त झन् पो धेरै रुन लाग्नुभयो त। हजुरको बुढा त मेरो बचपनदेखिको साथी हो, अहिले सात समुद्र पारी हुनुहुन्छ, खाडीमा हुनुहुन्छ भनेर किन यति धेरै पिर गर्नुहुन्छ? हजुरलाई दुःख सुख पर्दा मैले साथ दिइहाल्छु नि। साथ चाहिने भनेको यही दुःख सुख पर्दा त हो नि भाउजू।
ठुइक्क नकचरी मेरो छोरोलाई विदेश पठाएर तँ चाहिँ खुब मौजमस्ती गरेर बसेको छैन। यहाँ दुनियाँ नाठासित नाठा झुलाएर दुनियाँ नाठाको भुँडी बोकेर मेरो छोरोलाई टाँसो लाम्ला भनेर तँलाई पक। मेरो छोरालाई म कति कुरा लाउँछु, यति कुरा लाउँछु भन्ने त मेरो मनलाई मात्रै थाहा छ। तँलाई साँझ घर त आउलोस्, मेरो छोरोलाई तुरुन्तै झिकाएर तँलाई ननिकाली के छोडौँला र पक तँलाई।
नलुकाइकन सबै कुरा भन्नुहोस् त।
खै कसरी भन्नु बाबु, आफूले जिन्दगी बिताउँछु भनेर आएको जीवन साथी नै सात समुद्र पारी हुनुहुन्छ, न कहिल्यै फोन गर्नुहुन्छ। घरमा आमा समान कि सासु हुनुहुन्छ, कहिल्यै मिठो वचनले बोल्नुहुन्न, जति काम गरे पनि जस दिनुहुन्न। छोरालाई विदेशमा भएको नभएको कुरा लाउनुहुन्छ। मेरो यो पेटमा हुर्कँदै गरेको सन्तान पनि मेरो छोराको होइन भनेर भन्दै हिँड्नु भएको छ। कस्तो अभागी रहेछु बाबा म त।
ए कुरा यस्तो पो हो। ल ल भाउजू, तपाईँले कति पनि पिर नगर्नुहोस्, म घरमा गएर सासूलाई पनि राम्रोसँग सम्झाउँछु अनि विदेशमा भएको साथीलाई पनि म्यासेजमा राम्रोसँग सम्झाउँछु भाउजू। यसरी नरुनुहोस् अब।
बाबु, अहिले घर गएर तपाईँले सासु आमालाई सम्झाउन थाल्नुभयो भने झन् आगोमा घिउ हाले जस्तो हुन्छ। जति दुःख पाउनु पाइहालेकी छु, आफ्नो किस्मत नै यस्तो रहेछ। अझै कति दुःख पाउनु छ, बरु म सहेर बस्छु बाबु, भयो नसम्झाइदिनुहोस्।
भयो भाउजू, अब नरुनुहोस्। एउटै समाजमा बसिसकेपछि यही दुःख पर्दा मर्दा पर्दा काम लाग्ने भनेको यही समाज त हो नि। समाजमा एक अर्कालाई दुःख पर्दा ठुलो ठुलो हेरेर बस्न त कहाँ सकिन्छ र? अनि एक अर्कालाई दुःख पर्यो भनेर समाजमा हेर्दै नहेरिकन बस्ने त्यस्तो समाज पनि के समाज त भाउजू?
हुन्छ बाबु, हजुरले गएर सम्झाउँदा पछि गएर हामीलाई केही समस्या नपरोस्।
केही पर्दैन भाउजू, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब धेरै रोएर आफ्नो मनलाई कमजोर नबनाउनुहोस् भाउजू। अहिले म लागेँ।
घरमा यस्तै बुझ्ने एउटा देवर र एउटा नन्द भइदिएको भए पनि त यति धेरै दुखी नै हुन्थिनँ होला नि म। पीडा पोखो भने कसलाई पोख्न जाउँ, एक्लै मनभित्र पीडाहरू पिल्साएर बस्नु परेको छ।
आमा, ओ आमा, नमस्कार।
ए नमस्ते बाबु, भाग्यमानी हुनु। ए बाबु पो रहेछ, कताबाट आउनुभयो त आज?
कहाँबाट हुनु नि आमा? घरबाट यसो माथि गाउँसम्म निस्केको। तल बारीमा त भाउजू रुँदै रुँदै बस्नु भएको छ त, तपाईँ फेरि घरमा चिरिच्याट्टै बनेर बस्नु भएको छ त। अनि यस्ता घरेसी कुरा त तपाईँलाई सबै थाहा होला, के भएको त नि भाउजूलाई?
खै किन हो किन हो के थाहा, त्यो दुनियाँको भुँडी बोकेर त्यतातिर गएर बसेछ, रोएर बसेछ, सबैसित टाँसिएर हिँड्ने। मेरो छोरा विदेशमा छ, ऊ चाहिँ दुनियाँ नाठा झुल्याएर बस्ने। तपाईँ पनि त उहीसँग टाँसिएर बसिरहेको थियो त अघि, यहाँ चाहिँ मलाई ठिक्क पार्न आउनुहुन्छ। कति नै नाटकी।
आमा, के भन्दै हुनुहुन्छ यो तपाईँले? सबै कुरा सत्य तथ्य नथपाइकन यस्तो कुरा पनि भन्न मिल्छ तपाईँले?
मेरै आँखाले देखेर आएको अघि भर्खर सँगसँगै नारेर बसिरहेको थियो त्यहाँ, यहाँ चाहिँ बुहारी रोएर बसिरहेको छ अरे। कति नै नाटक पार्न आएको यहाँ।
समाजमा बसिसकेपछि आमा, एक अर्कालाई दुःख पर्दा साथ सहयोग पो गर्छन् कर आमा। तपाईँले त दुःख पर्दा ठुलो ठुलो हेर्नुहुन्छ कि क्या हो? मलाई त त्यस्तै पो लाग्यो। बिचरा त्यो भाउजू रुँदै रुँदै खनु भएको थियो, मैले त के भयो होला भनेर गएर सम्झाएको मात्र हो। तपाईँले त मेरै आँखा अगाडि मलाई नै नभएको नभएको आरोप लाउनु भयो। तपाईँको छोरा मेरो साथी विदेश गएको कति नै भएको छ र? जम्मा 4-5 महिना त भएको छ नि। तपाईँको छोराको त्यो पेटमा बच्चा नभएर कसको हुन्छ त नि? तपाईँले अलिकति होस पाएर कुरा गर्ने गर्नु आमा, नै भने समाजमा बसिसकेपछि सबैको हेला आउनुपर्छ।
भइगयो बाबु, मलाई धेरै सम्झाउन पर्दैन। म बिहे गरेर यो घरमा भित्रेको पनि 30 वर्ष भइसक्यो, अहिलेसम्म यही समाजमा मिलेर बसिरहेको छु, कसैले अम्ला ठहराउन सकेको छैन। तपाईँ हिजोको कोपिला आजको फुल, हिजोको फुल आजको कोपिला भएर मलाई सम्झाउन आएको। मैले जति कुरा तपाईँले बुझे जाने अझ सम्झाउन आउँदो रहेछ।
भयो भयो आमा, मैले धेरै कुरा सुन्दैन अब। तपाईँ जस्ता सासू र यस्तै श्रीमानले गर्दाखेरि धेरै चेलीले दुःख पाएका छन्। भोलि आएर यो घरमा पनि त्यस्तै दुःख पर्न सक्छ। यो कुरा अलिकति होस पारेर गर्नु होला आमा। तपाईँले पनि त विदेशमा तपाईँको छोरो मेरो साथीलाई फोन गरेर भएका नभएका कुरा सबै लगाउनुहुन्छ अरे। हो, यस्तै यस्तै भएका नभएका कुराकानी गर्दाखेरि भोलि आएर तपाईँको छोरा बुहारीको पनि घर बिग्रिन सक्छ। गएँ आमा म।
जाऊ जाऊ, तिमी जस्ता मान्छे गएर केही पनि हुँदैन। कस्ता कस्ता कहाँ गए मुसा चल्ला दबाब।
घरमा छोरो नभएपछि घरकै सासूले चाहिँ बुहारीलाई यसरी बचाउन आउन थालेपछि, दुनियाँ आरोप लाउन थालेपछि अनि घरमा बुहारीले चाहिँ कसरी चाहिँ सहेर बस्छन् होला। अब जो देख्यो त्यही पोइ देखाउन थालेपछि त विदेशमा हुने त झन् के भन्ने, गाह्रो पो छ।
कहाँ मुन्टे छ कुनी, अहिलेसम्म घरमा पानीको थप्पो छैन। ओ आएर पनि यहाँ नाटक पारेर रोएर बसेछ। लाज छैन, शरम छैन। हेर हेर, यहाँ आएर नाटक पारेर रोएर बसेको। अघि त्यहाँ नाक लिएर बस्ने को हो नि तँसित? त्यो केटा खुब कुम ठेलेर बसेको थियो त। दुनियाँलाई भुँडी बोकाएर आएर मेरो छोरोलाई टाँसो लाउन भने होलास्। फोन गर्न जान्दिनँ क्या म, के गर्ने? फोनको खप्पर हान्न जान्ने भइदिए भए तेरो फोटो खिचेर छोरोलाई हालिदिन्थेँ कि अनलाइनमा। अनि बल्ल तेरो बाबुको बिहे देखिस् त्यतिखेर।
आमा, किन हजुरले यसरी आरोप लाउनुहुन्छ? हजुरको छोरा विदेश जानुभएको भर्खर 5 महिना त भएको छ नि, अनि यो पेटमा हुर्कँदै गरेको संसार पनि नदेखेको बच्चाको के नै दोष छ र आमा? हजुरकै सन्तान त हो नि, किन यति धेरै मलाई आरोप लाउनुहुन्छ?
अझै रो, अझै रो, दुनियाँ संसारले सुन्ने गरेर रो। अनि त्यो रोएको सुनेर देखेर सबैले आएर माया गर्ला नि, टाँस्सेला नि तँसित। अनि बल्ल मैले पनि भन्ने मौका पाउँछु त्यतिखेर।
आमा, त्यसो नभन्नुहोस् न, हजुरलाई त मैले आफ्नै आमा सोचेको छु। अनि विदेशमा हुने हजुरको छोराले पनि कहिल्यै मिठो वचन बोलिदिनुहुन्न। अब हजुर र मेरो श्रीमान बाहेक यो घरमा को नै छ र? हजुरले नै यस्तो गर्नुहुन्छ। हजुरले यस्तो गरेपछि म चाहिँ कहाँ जाने आमा? मेरो को छ र?
जा जा नि हो जा, तेरो माइती छ भन्नु भने डोकोभरि कसैले टन्न बोकेर गजब भारी बनाएर कहिले आएको होइन क्या नि। न तिजमा आउँछ न दसैँमा जान्छस्, तर माइतीले वास्ता गर्दैन। मैले माया गरेको थिएँ, मलाई पनि बिहोरा देखाइस्, म पनि माया गर्दिनँ। जहाँसुकै जा अब।
आज मेरो माइती पनि हुन्थ्यो भने म दिनरात यो घरमा रोएर बस्नु पर्दैन थियो होला। आज धनी मानी माइती हुन्थ्यो भने मलाई लिन आउँथ्यो होला। तिजमा लिन आउँछन् के भनेर बाटो हेर्दा हेर्दै तिज पनि गयो। तिज जान्छ, दसैँ जान्छ, तिहार जान्छ, कहिले पनि मेरो माइती लिन आउनुहुन्न।
कहाँ गयो होला भनेको त यहाँ पो रोएर बसिरहेको रहेछ नाटक पारेर। घरमा पानीको थोप्पो छैन। जतिखेर नि मलाई मात्रै दुःख दिन जानेछस्, पानी रहेछ जा। एक थोपो खाने पानी पनि छैन। कति रुन सक्दो रहेछ रुन पानी एक छत्तै।
आमा, यही शब्दलाई राम्रोसँग बुहारी पानी लिएर आउन भन्दै पनि कति राम्रो सुनिन्थ्यो होला है आमा। यो मन पनि कति खुसी हुन्थ्यो होला।
पानी लिन जा भनेको त उल्टै मलाई पो कुरा काटेर बसिरहेको छ अझै।
दुनियाँको पेट बोकी भन्दै हिँड्छिन्। यस्तोसँग भेटेर के अलक्षिन लाएर बस्नु, कता जान पर्यो।
दिदी, किन मलाई देख्ने बित्तिकै हजुर यसरी तर्केर जान लाग्नु भएको? राम्रोसँग भाँडा माझ्नुहोस् न।
नतर्केर के गरौँ त बहिनी, हिजो मात्रै तिम्रो सासूले मलाई भेटेर दुनियाँको भुँडी बोकेर हिँड्छ परी, मेरो छोरो नि विदेशमा छ भन्दै हुनुहुन्थ्यो। अनि गाउँमै नपस्ने काम गरेपछि कस्तो गनाउने मान्छे भयो है तिमी त यो समाजमा।
कुरै नबुझी हजुरले पनि किन यस्तो आरोप लाउँदै हुनुहुन्छ? मलाई त यो समाजमा बाँच्नै नपाउने अधिकार होला जस्तो छ। तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि, मसँग एकचोटि नबुझी यसरी किन भन्नुभएको?
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्, तिमी भर्खरको काँचै छेउ, बरु त्यही सासु कुरा सुन्न ठिक हुन्छ मलाई त। तिमी जस्ता कुरा सुन के गर्नु, गएँ म त।
पानी लिने ठाउँ नि कस्तो काममा बनायो।
भात पकाऊ आफै, कुँडो पकाऊ आफै, बाहिर जाऊ आफै, पानी लिन जाऊ आफै। एक खेप पानी लिएर आइछन् भनेर पठाएको त्यो बुहारी बनाउँदै अहिलेसम्म आउँदैन। भात तरकारी पाकेर सेलाइसक्यो, घरमा फोहोर फेरि यस्तो छ, एउटा सरसफाइ पनि गर्दैन। के के गर्ने होला यो? ए बुहारी छ भने साइनो मात्रै भयो मलाई त। त्यो खपराइ नभए होला नि बुहारीको सुख पाउने बाटो, आफै दुःख गर्न पर्ने भएको जहिले पनि।
कुन चाहिँ पानीतिर बुढा आयो फेरि।
ओहो, सम्धिज्यूको पो सवारी हुनुभएछ।
सन्चै आराम हुनुहुन्छ
हजुर सन्चै आरामै बस्नुहोस् न। अनि उतातिर सम्धिनी हजुर सन्चै भइसिन्छ होला।
हजुर, सबै सन्चै आरामै छन् घरमा। अनि छोरी कहाँ गयो त? घरमा देख्दिनँ।
ए हजुरको छोरी त एकछिन घरमा बस्दैन, फिट्टी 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 काम गर्दै कहिले कता कहिले कता कहिले के काम, एक छँदै काम गरे गरे। 32 लक्षणले युद्ध भएको बुहारी पाइछु मैले। पानी लिन सवारी भएको छ भर्खर बुहारीको, कतिखेर पो आउने हो के थाहा।
हजुर सम्झिनेछु, त्यो पहिलादेखि पनि माइतमा पनि साह्रै मिठो स्वभावकी थिए। काम भनेपछि एकछिन नबसी नबसी गर्थे। अब हामी बुढाबुढीको स्याहार सुसार, गाई बाख्रा पालन पोषण गर्दा गर्दै अब पढाइ लेखाइ गर्न पनि त्यति पाइएन।
के
अब उमेर उमेर पुग्न लाग्यो बेला बिहा गरेर पठाइहाल्यो।
बुढो बनेकै
परे घरमा आएर पनि यो खबर राम्रो सुन्दाखेरि साह्रै खुसी लाएर आयो सम्झिनी।
सम्धिज्यू बेला न कुबेलासँग छोरी भेट्न आइसेछ, चाडपर्व पनि होइन, तिज पनि होइन, अनि केही विशेष काम थियो कि?
ल्याएर सम्झिनीज्यूको कुरा, आफ्नै छोरी सम्झी सम्झिनेहरू भेट्नको लागि पनि के दसैँ के तिहार चाडपर्व आउनुपर्छ भन्ने छ र यसो जाउँ भनेर यसो भेटघाट पनि हुन्छ भनेर आएको।
सम्धि हजुर टाढाबाट आइसेको, थकै लाग्यो होला, पानी प्यास पनि लाग्यो होला, म पानी लिएर आउँछु, बस्दै गर्छ।
हुन्छ सम्झिनीज्यू, बाटोमा पनि कतै पानीको पँधेरो भेटिनँ। अब के गर्नु, चिनी र चुक हालेर र यसो सरबत बनाएर ल्याएर आउनु, साह्रै पानी प्यासी लागेको छ।
ए हस् हस् सम्धिज्यू यहीँ बस्दै गर्छ ल। ठ्याक्कै सम्धिले कपाल छोक्नु पर्ने, म त बिर्सेछु।
ठिकै छ।
ए यस्ता नकामको सर्बत पानी खानु पर्ने रे। सर्बत पानी के मैले त्यस्तो त्यस्तो कुम्ला काम्ला बोकेर के ओड्या हो त्यो राडी काम्लो के के ओड्या हो त्यस्तो। वर्ष दिनसम्म नधोएको लुगा ओढेर आएको के फेरि कस्तो रहेछ के सम्धिनी पनि नधोइदिने। लुगा फाटो त पुरानो भयो नि धोएर सफा बनाए त राम्रै देखिन्थ्यो नि, त्यही पनि नजिक बस्ने नहुने डुङ डुङ गनाउटमा कतिखेर उठेर जाम जस्तो भयो। छोरी त आओस् मैले जानेछु, त्यस्ता बाउको छोरी रहेछ। अनि के को राम्रो हुन्थ्यो छोरी, त्यस्ता सम्धिलाई के को सर्बत पानी दिने, चिनी हालिहाल्यो, चिनी नै सकिया रहेछ सम्धिज्यू, पानी पनि छैन, छोरी लिन भर्खर गएको छ, छोरीले गएपछि पानी दिउँला भन्छु, चिनी न चिनी छैन भन्छु, दिँदा पनि दिन्न म त। सम्धिज्यू चिनी नै रहेनछ, म त सर्बत बनाएर लिएर आउँछु भनेको त चिनी नै रहेनछ, सकिया रहेछ। अनि पानी पनि थोप्पै छैन, बुहारी पानी लिन गएको नि आइपुगेको छैन। अब चिनी पनि छैन। म पसल जाऊँ भने टाढा छ, हिँड्न नि गाह्रो लागिरहेछ। म यसो भित्र हजुर बस्दै गर्छु, म यसो भित्र केही खाजासाजाको मेसो मिलाएर आउँछु।
ठिकै छ सम्झिनीज्यू, अब के गर्नु त? अब खाजा साजा खानु भने त पहिला मुठे पानी खानु भएको हुन्थ्यो। के गर्नु?
ओहो, बुवा पो आउनु भएछ त आज।
अझै चाहिँ भर्खर आएर यसो यसो बसिरहेको छु।
नमस्ते बुवा।
नमस्ते सर।
अनि सन्चै हुनुहुन्छ?
हजुर ठिकठाकै छ, भर्खर आएर बस्यो।
घरमा आमालाई कस्तो छ?
घरमा सबै ठिकठाकै छ। अब के गर्नु त? अब चाडपर्वको बेला तिजमा जस्तो लिन आउन पाइनँ। धनी घरमा परेकी छोरी सुख शान्ति होला भनेर यसो आइन, यसो लुग्रु लुग्रु यसो लुग्रु टेक्दै फुर्सदको समयमा यसो भेट्न आएको।
धनी घरमा परेकी छ छोरी भनेर हजुरले चटक्कै माया मार्नुहुन्छ र बुवा? छोरी धनी घरमा परे पनि त माइतीको याद आउँदैन र?
अब छोरछोरी यिनी सबै कुरा चाडपर्वमा भेट्न आएन भनेर सानो मन नगर। तँलाई भेट्न आउनु पर्थ्यो, म आइहालेँ। अनि के छ त नि तेरो हालखबर? ज्वाइँले फोन सोन गर्नुहुन्छ कि गर्नुहुन्न? अनि पैसा सैसा पठाउनु भएको छ कि नै?
ज्वाइँले फोन गरिराख्नुहुन्छ, पैसा पनि पठाइरहनु भएको छ। साह्रै राम्रो घरमा दिनुभएछ बुवा, सबै राम्रो छ। म धेरै खुसी छु बुवा।
हो त नि छोरी, कुन चाहिँ बाबाआमाको मनले नराम्रो घरमा पार्न खोज्छ र यस्तै राम्रो घरको केटो, इमान्दारी छोरीले सुख पाउने घरको केटो माग्न आएको र पो तँलाई मैले यो घरमा दिएको के अरे, सुख त पाउनु पर्यो।
हो बुवा हो, धेरै राम्रो घरमा दिनुभएछ, साह्रै सुख छ।
बुहारी, बुहारी नानी भित्र आऊ त।
हजुर।
सासु त नानी
तँलाई च्याङ्री तेरो फोहोरी बाउसित कति बोलेर बसिरहेको त्यहाँ। त्यो लुगा पनि के ओढेर आएको, त्यो काम्लो ओढेर आएको, त्यही पनि धो भनेर सुगर सफा भएर आउनु भन्न सक्दिन थिइस्। त्यस्तो फोहोरी ओढेर आएको छ, कहिल्यै नधोएको र तेरोमा आमाले पनि धोइदिन रहेछ लुगा। छिछि कस्तो गन्ध आएको कि त्यो बस्दा त मेरो काम नाकै फुट्ला जस्तो भयो गनाएर। लुगा सुगा धोएर लाएर आउनु बुवा भन्न पर्दैन। छोरी सम्झिने भेट्न आएको रे, डुङ डुङ गनाउने लुगा लिएर तेरिका। जा तेरो बाउलाई के खुवाउन पर्ने हो खुवा। यहाँ त म त केही पनि दिनँ, मेरो छोरो र बुढोले कमाएको त तेरै पैसाले ल्याएर खुवा। के ल्याएर खुवाउनु पर्ने हो? चाउचाउ बिस्कुट त्यो पसलतिर के छ त्यही ल्याएर खुवा। भरे यहीँ बस्ने होला, कसरी ओढ्ने ओछ्याउने दिएर सुताउने होला त्यो डसमा। के ट्वाल्ल परेर हेरिरहेको? जा भनेको छिटो सुन्दैनस्?
बुवा, छिट्टो खाजा बनाऊ भनेको भित्र केही पनि रहेनछ। म यसो पसलतिर गएर चाउचाउ भए पनि लिएर आउँछु, बसिराख्नुहोस् है।
ल ल हुन्छ जा। अब के गर्ने, खाना मन त केही थिएन, यसो मुठेक पानी खाउँ भनेको। यो घरमा त मुठेक पानी पनि नखाइकन जानुपर्ने भयो।
हो, चाउचाउ ल्याउँछु भनेर त आएँ, आफूसँग एक रुपियाँ पैसा छैन। त्यस्तो बुढो भएको बाउलाई एउटा खाजा पनि खुवाउन पाइनँ बिचरा। अब मैले सबै वास्तविक कुरा बुवालाई भन्नै पर्छ। बरु म बुवालाई सबै कुरा अहिले नै भन्छु, भो जान्छु।
सम्झिनीज्यू, ए सम्झिनीज्यू,
हजुर सम्धिज्यू, किन बोलाइसकेको?
मुठेक पानी खाऊँ भनेको, अब छोरी पनि पानी ल्याएर आइसकी, खोइ एक गिलास पानी पनि दिनु है।
ए म त भुसुक्कै बिर्सेछु के, अनि सम्झिने चाहिँ उनी कहिले पनि आइसन्न, यसो कहिले काहीँ भेट्न आइसे त हुन्थ्यो। म पानी लिएर आउँछु नि त, अघि बिर्सेछु।
थियो। अस्ति चाहिँ असती हुँदो रहेछ।
बुवा, चाउचाउ ल्याउँछु भनेर पसल गयो कि पसलै बन्द रहेछ।
छोड्दै छोरी, अब दोकानमा गएकै होस् के अरे, अब दोकान बन्द छ भने त के अन्त नि, अब चाउचाउ साउचाउ नखाए पनि हुन्छ। या अब मुठे पानी ल्याएर आउनुहोस् त, पानी प्यास लागेको छ भनेको खोइ एक गिलास पानी ल्याएर दियो है।
यस्तै हो बुवा, भनौँ भने के भनौँ, नभनौँ पनि के नभनौँ। धनी घर हेरेर दिइहाल्नु भयो।
भन्न भन्नु, अब भन्न किन अन्कन राखेको छ? धनी घर सुखी परिवार सुख पाउँछ भनेर धनी घरमा दिएकै हो के भन्ने त राम्रोसँग बाउ आएको छ, किन डराइ?
खै बुवा, हजुरलाई नभनौँ भने नि कसरी नभन्नु? अति नै भएपछि त भन्नै पर्ने रहेछ बुवा। त्यति बेला धनी घर हेरेर धनी घरमा पठाउँछु भनेर दिनु भइहाल्यो। अहिले धनी घरमा परेकी छु, मलाई केही सुख सन्तोक छैन बुवा। सधैँ दिनरात रोएर बस्नु परेको छ। तपाईँको ज्वाइँ भनौँ त विदेश जानुभएको, एकचोटि फोन पनि गर्नुहुन्न। फोन गरिहाल्नु भयो भने नाना थरी भनेर वचन लाउनुहुन्छ बुवा। सासूले पनि घरमा जति काम गरे पनि देख्नुहुन्न, सधैँभरि टोकसो गर्नुहुन्छ। कस्तो अभागी रहेछु। यो पेटमा हुर्किँदै गरेको यो सन्तान पनि मेरो छोराको होइन भनेर गाउँभरि कुरा गर्दै हिँड्नु भएको छ। यसो काम गर्दाखेरि बाटोमा कोही भेट्यो भने पनि त्यसकै भुँडी बोकेकी होस् भनेर भन्नुहुन्छ बुवा। गाउँभरि मेरो छोराको त्यो पेट होइन भन्दै हिँड्नु भएको छ। कसरी सहेर बस्ने बुवा? धेरै पीडामा बाँचेकी छु तपाईँको छोरी।
भयो भयो छोरी नरो, धेरै रुने होइन। अब के गर्छस् त? अब धनी घरमा परेर छोरीले सुख पाउली भनेर धनी घरमा पार्दै गयो करे। यस्तो जाँडो दिन रात रुनु भन्दा त गरिब घरमा पारेर माया पारेर सुख शान्ति बस्ने सही घर। ल हेर यो रात दिनको टुकासो रोइ सम्झिने सम्झिनेज्यू
हजुर हजुर सम्धिज्यू,
आउनुहोस् एकछिन काम छ।
मलाई किन
हस् भन्छ, के भन्नु मन लाग्छ?
अघि आउन बित्तिकै त छोरी त राम्रै स्वभावकी लक्षणकै रहेछ भनेर भन्दै हुनुहुन्थ्यो त। अहिले आएर बल्ल यो छोरीले सबै कुरा भनेर पो मलाई थाहा भयो त। मलाई अघि एक गिलास पानी पनि किन दिनु भएन भनेको यस्तो रहेछ तपाईँको छोरी कल।
के भने नि छोरीले?
के भनिने भन्नुहोस् न म। ल मैले कस्तो इमान्दार राम्रो घर खानदान भनेर छोरी पो दिएको थिएँ मैले तपाईँले। अहिले ल रात दिनको रुवाबासी, रात दिनको टोकासो, यस्तो छ र नि पराएकी छोरी आफ्नो छोरी जस्तो बनाएर राख्नु पर्छ क्यारे। विदेशमा भएको छोरोलाई नाना थरी कुरा लगाएर यो बुहारीलाई नाना थरी बोलेर त्यस्तो पनि कोही गर्छन्। बाटोमा कोही कतै दाजुभाइहरू भेटिया हुन्छन्, त्यही माथि पनि शङ्का डाहा गर्ने, नेत्राहरू बोल्ने, पेटमा हुर्कँदै गरेको सुमसुमाउँदो बच्चामाथि पनि अर्काको बच्चा हो भनेर भन्ने, त्यो त आफ्नै छोराको हो भनेर अरे पढाइ गर्छन्, सम्झाउँछन्। तपाईँ त महाअपराधी पापी पो हुनु त रहेछ क्यारे।
ए हजुर चाहिँ कहाँ हो कहाँ होबाट आइस र खुब मलाई पापी नि यस्तो उस्तो भन्ने। म 30 वर्ष भइसक्यो यो घरमा हैकाम चलाएर बसेको, हैकाम चलाएर थाहा छ हजुरलाई? सम्धिज्यू हामीले हेला गरेको भए लैजानुहोस् न हजुरको छोरी, के मतलब त हामीलाई? खुट्टा भए जुत्ता के दुःख, मेरो छोरी ल्याउँछ यस्ता बुहारी त जति पनि पाउँछ। कति नै फुर्ती लाउन आइसक्यो यहाँ।
भएन भने लैछ हजुरको छोरी, चाहिँदैन हामीलाई पनि।
चुप लाग्नु सक्दैन तपाईँ। कत्रो इज्जतमान प्रतिष्ठानले छोरीले सुख पाइहोली भनेर तिजमासम्म पनि म लिन आएँ। अहिले छोरीले यस्तो दुःख पाइरहेछ भन्ने खबर पाएको त मैले त्यति बेला सोध्थेँ नि। जहाँ अब एउटा छोरी त मैले मेरो घरमा लगाएर हो र आटो ढिँडो खुवाएर पनि मैले सुक्खसँग पालै सक्छु घर। हामीलाई तपाईँले गरिब भनेर हे यसरी। जा छोरी, तेरा कुम्ला कामला के छन् लिएर आइज, आजै लगेर जान्छु मैले तँलाई घर।
भयो बुवा, हजुरले मलाई आँगन पोलेर साग फनको जग्गा घुमाएर यस घरमा बिहे गरेर दिनुभयो। अब दुःख सुख जस्तो जे भए पनि म यही घर गरेर खान्छु बुवा, म यही घरमा बस्छु।
त्यसो भनेर हुन्न छोरी, जा खुर्क गरेर तेरो कुम्ला काम लिएर आए त। यस्तो भन्दा भन्दै गाउँघरमा कति घटनाहरू घटिरहेका छन्, कति चेलीबेटीले दुःख पाइरहेका छन्।
जाऊ जाऊ, तिमीलाई तिम्रै माइती प्यारो हुन्छ भने जाऊ, हामीले हेला फोहोर गरेर रहेछ भने जाऊ। कति नै चाडपर्वमा त लिन नआउने माइती कतिन्जेल पाल्ला र फुर्ती लागेको मात्रै हो यहाँ।
सम्झिने छु, भयो भयो, धेरै फत्ते नफिन्नुहोस्। तपाईँको छोरो विदेशबाट आइसकेपछि मलाई एकचोटि भेट्न भन्नुहोस्। हिजो मेरा के बात के शर्त के भनेर मेरो छोरी घरमा ल्याएका थिए भन्ने कुरा त्यति बेला मैले राम्रोसँग बताउनेछु।
भयो भयो, अब धेरै कुरा मसित नगरेछ, हजुरको छोरी लिएर गएछ, कतिन्जेल पाल्दो रहेछ हेरौँला म पनि।
पाल्छु के अरे यस्ता घरमा छोरी राख्नु भन्दा त बरु आटो ढिँडो खुवाएरै मेरो घरमा लगेर सुक्खरी पाल्छु के अरे। दुःख दुःख सुख आउनुपर्छ, शान्ति हुनुपर्छ।
बुढाले छोरी लिएर
बुवा जाम हिँड्नुहोस्।
हिँड छोरी, कहाँ मन नगरेको हिँड घरमा हिँड।